दर्शक महानुभावहरू, नेपालका यिनै कच्ची रुटहरूमा 10 चक्के टिप्पर घुइकाउने कमल कंवर र सरिताको जीवनका केही कथा र प्रेमका कथाहरू प्रस्तुत गर्न यति बेला हामी दाङमा आइपुगेका छौँ।
म त घरमा लिएरै आउने भन्ने कुरा गरेको छु, तिमीलाई नलिएर त म जाँदै जान्न भनेर मसँग कुरा फिक्स नहुँदै गाडी रोकेर मलाई त गाडीमै बस
ए, फिक्स भएको छैन तर लाने नै हो।
यस्तै रोडमा हिँड्दा हिँड्दै अब लाने नै हो भनेर अब बाटो छेकेर अब ठ्याक्कै बस आयो। अनि बसलाई रोकेर अब बसको अगाडि पनि अब जान्न या गर्नु भएन, अनि खुरुक्क लागेन।
दाङबाट कुसुम सरितालाई भेट्न पुगेका कमलले त्यतैबाट सरिता मगरलाई भगाएर बिहे गरेर दाङ ल्याए।
म चाहिँ अब दिदीको काम छ अरे उता बजारमा, अनि दिदीको साथी जान्छु भनेर आएको। अनि दिदीलाई चाहिँ फेरि भेट्न जाम, म एक्लै डर लाग्छ भनेर कमलले लगेरै गयो भने अब जानुभयो भने म एक्लै फर्किनु पऱ्यो भने के गर्छ, अब मलाई तेरो बुवा मम्मीले यस्तो भन्यो भने मैले के भन्ने, यताउता सोधिरहेको थिएँ। अनि मैले कुनै हालतमा पनि जान्न, त्यस्तो ढुक्क हो जान्न, म भेट्न भनेर आएको छु, भेट मात्रै हुने हो, अनि त्यसपछि चाहिँ फर्किने हो, ढुक्क हो त, म तँलाई गाली खुवाउँदिनँ भनेर कति कुराहरू गरेको थिएँ, तर भएन फेरि।
त्यो कमल कंवरले गाडी चलाउने पेसा सँगसँगै टिकटकहरू बनाउनुहुन्छ र टिकटकहरू फेसबुक अथवा आफ्ना टिकटक साइटहरूमा अपलोड गर्नुहुन्छ, जुन कुरालाई धेरैले रुचाइदिनु भएको छ। आफ्नो श्रीमतीलाई फुल दिएको, असाध्यै प्रेम गरेको त्यो भिडियोहरू सामाजिक सञ्जालमा निकै धेरै भाइरल पनि छन्। उसो त आज हामी उहाँहरूको जीवनकथा र प्रेमका कथावस्तु प्रस्तुत गर्नको लागि उहाँहरूसँग उपस्थित भएका छौँ। आजको यो सुन्दर जोडीलाई देखिसके पछाडि तपाईँलाई लागेका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दुवैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, म चाहिँ कमल कंवर, घोराई रामपुरबाट।
हजुर, हजुरको चाहिँ
सरिता मगर, पहिले चाहिँ कुसुम, अहिले चाहिँ घोराई दाङ।
है, उसो त तपाईँहरूको विवाह पनि अन्तर्जातीय बिहे जस्तै पनि भएछ होइन त?
हो
भागेर बिहे गर्नुभएको कमलले, कमलले भगाउने, सरिता भाग्ने
भागेर बिहे गरेको।
हो हो
होइन? अनि यतापट्टि हेर्नुहोस् त, कमलले चलाउने गाडी छ यहाँनिर। के हो यो, रकेट कान्छो हो? पुरै कुदाउनुहुन्छ क्या त्यसो त?
त्यस्तो छैन, कुदाउन्न मैले गाडी।
धेरै नकुदाउनु होला है भन्नुहुन्छ कि नै? हजुर, ठिक्क कुदाउने होइन,
भन्छु। मसँग बसेको बेला नि कति डर लाग्छ मलाई त, अनि नकुदाउनु नभन्छु।
पुरै कुदाउने,
अब बाइकमा बस्दा नि, अब यो टिप्परमा बस्दा पनि, अब अरू साधनहरूमा पनि डर लाग्छ क्या, त्यही भएर नकुदाउनु भन्छु।
धेरै कुदाउनु हुँदो रहेछ। त्यही भएर पो रहेछ यहाँनिर रकेट कान्छो लेख्नु भएको छ। अनि यो चाहिँ कमल कंवर 772, यो चाहिँ उहाँको टिकटक आइडी हो, सबै गएर हेर्नु होला। असाध्यै उहाँले टिकटकहरू बनाउनुहुन्छ। तपाईँहरू श्रीमान श्रीमती एकअर्काको भेट कसरी भएको हो यो?
स्कुलहरूमा खेलकुद हुन्छ नि, हो त्यस्तो खेलकुदहरूमा
खेलकुद स्कुलबाट गएको थिएँ।
ए
गएको। उहाँ अब छुट्टै स्कुलबाट, म छुट्टै स्कुलबाट गएको। अनि उहाँ खेलकुद हुँदै गर्दाखेरि भेट भयो। अनि
अब एकअर्काको भन्छ नि त, कसरी मन पर्यो, मनपर्ने पार्ट चाहिँ के भएर मन परेको थियो, बोलीचालीको सुरुवात कसरी भएको थियो, यो बडो इन्ट्रेस्टिङ हुन्छ नि त।
त्यस्तै यस्तो थियो, म चाहिँ भलिबल खेल्थेँ। भलिबल खेल्ने हाम्रो चाहिँ टिमै गएको थियो कि, अनि भलिबल खेल्दा चाहिँ हामी चाहिँ खेलिसकेको थियो। अनि त्यसपछि यिनको गाउँको र हाम्रो गाउँको चाहिँ परिरहेको थियो, खेलफेर परिरहेको थियो कि हाम्रो अर्को टिमसँग परिरहेको थियो। त्यस्तैमा अनि उनलाई चाहिँ त्यतिमा देखेको थियो। अनि हामी चाहिँ मैले चाहिँ के भनेको थिएँ, भलिबलमा हारे पनि तिमीलाई चाहिँ लग्ने हो, यस्तै यस्तै कुरा गरेको थिएँ कि मैले। त्यस्तैमा अनि अलिअलि कुरा हुँदै गयो। अनि के सुन्तला हो कि के किनेर पनि दिएको मैले। अनि
आमामामा, सुन्तलामा फसिहाल्नुभयो उहाँ होइन र?
हो भनौँ अब
सुन्तलामा के चिज रहेछ त्यस्तो कमलले उडाउने वातावरण सिर्जना गरिदिए
खै ए सुन्तला किनेर दिनुभएको थियो। अनि खेलकुद सकिएपछि चाहिँ मैले त लिएरै जाने हो घर, अब
यस्तो मोबाइल
तपाईँलाई?
म यत्तिकै फर्किन्न, म त लिएरै जाने हो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँहरू गइहाल्नुभयो, म आफ्नो गाउँ फर्केँ।
मोबाइल चाहिँ छैन थियो, फेरि मोबाइल छैन थियो, उनको चाहिँ मोबाइल छैन थियो, मेरो चाहिँ थियो होइन। अरूबाट कहिलेकाहीँ त्यही हो, 1.5 वर्षमा यस्तै 4-5 चोटि मात्रै कुरा भयो, त्यतिमै बिहा भयो त्यो कुरा चाहिँ।
ए, भनेपछि खपिज रहेछ नि त, ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँ पनि राम्री हुनुहुन्छ।
एकअर्कालाई अब धेरै विश्वास अनि माया भयो। अब त्यति टाइमसम्म, अब त्यो त थोरै टाइम त हो नि बोले है, अब कति एक वर्षमा 2-3 पटक कुरा भएको थियो। अनि त्यसपछि चाहिँ त्यति पहिलो भेट हो, अनि त्यसपछि चाहिँ दोस्रो भेटमा बिहे भयो।
दोस्रो भेटमा बिहे भयो भनेको पहिलो भेटमा त्यो खेलकुद कार्यक्रममा सहभागी हुनुभयो तपाईँहरू।
हजुर।
त्यति जस्तो तपाईँ छुट्टै विद्यालयबाट जानुभएको थियो, उहाँ छुट्टै विद्यालयबाट, त्यहाँ भेटभाट भयो, मन चाहिँ परेकै हो एकअर्कालाई त्यति बेला।
पऱ्यो भनौँ।
अब उहाँले त मन पराएरै भन्नुभयो होला, जे भए पनि गेम हारे पनि तिमीलाई चाहिँ लगेर तिमीलाई लग्ने खेल चाहिँ म जितेर जान्छु भन्नुभएको रहेछ होइन?
हजुर।
त्यति बेला चाहिँ तपाईँलाई मन परेको थियो कि थिएन कमल चाहिँ?
अब ठिकै लागेको थियो, अब के भनौँ, ठिकै हुनुहुन्थ्यो हेर्दाखेरि चाहिँ। अब त्यति बेला बच्चापनमा है, अब ठिकै लाग्यो।
कमललाई के कुरा मन परेको थियो त सरिताको?
त्यो चुलबुल चुलबुल चाहिँ गरेको थियो, छपक्क लगाएर बस्ने अनि त्यस्तै त्यस्तै व्यवहार देखाएको थियो क्या, अनि मन परेर होला त्यही भएर। खै
भलिबल खेल कतिको मन पर्थ्यो कमलको तपाईँलाई?
मन पर्थ्यो, खेलिरहेको हेरेको थिएँ। अरू पनि गाउँको मान्छेहरू पनि हुनुहुन्थ्यो, बसेर हेरेको थिएँ उहाँको खेलहरू।
अब कमलको त तपाईँ विपक्षको टिम पर्नुभयो होइन?
हजुर।
अब कमलले सर्ट हान्दा धेरै हुटिङ गर्नुहुन्थ्यो कि विपक्षले अथवा तपाईँको टिमले हान्दाखेरि चाहिँ?
हाम्रो गाउँको जित्दाखेरि हो नि, उहाँको त अब मान्छे मन परे पनि गेम त।
हाम्रैले ल्याओस् भन्ने थियो। पछि त्यो गेम कसले हारेको हो?
गेम चाहिँ हाम्रो जित्यो,
जिते कसले हो? ए त्यही भएर सरिताले पाउनुभयो त।
हाम्रो जित्यो हो, पछि गेम चाहिँ हार्यो हो।
हजुर। कति वर्षमा बिहे गर्नुभयो?
म चाहिँ 16 वर्ष।
16 वर्ष हुनुहुन्थ्यो।
हजुर, 16 वर्षको थिएँ।
म 18 वर्ष पुगेको थिएँ, 18 वर्ष।
कमल कति हुनु? ए 2 वर्षको अन्तर छ तपाईँहरूको।
हजुर।
के छ अनि त्यस यताको जीवन कस्तो बितिरहेछ तपाईँहरूको?
अहिले राम्रै छ भनौँ, ठिकै चलिरह अहिलेसम्म।
अब कमल र सरिताको पनि कस्तो होला त्यो प्रेम कहानी? भाग्दाखेरि यिनीहरू कसरी भाग्यो होलान्? कुम्लै बोकेर भाग्यो कि सरिता हुन्छ नि त होइन, अथवा गाडी लगेर गयो कि कसरी भाग्नु भएको तपाईँ चाहिँ?
यस्तो भएको थियो, उता र एक हप्ता पहिला कुरा भएको थियो, यो ठाउँमा आउनु भनेर, यो झोलङ्गे पुलमा, कुसुमको झोलङ्गे पुलमा यो ठाउँमा आउनु, म चाहिँ त्यहाँ आउँछु भनेको थिएँ। मेरो चाहिँ मोबाइल थियो, उनको चाहिँ मोबाइल छैन थियो। जो अगाडि आए पनि त्यहीँ बस्ने, पुलमा बस्ने कुरा भएको थियो कि पुलमा बस्नु, कहीँ नजानु होइन, म अगाडि आए पनि त्यहीँ बस्छु, तिमी अगाडि आए पनि त्यहीँ बस्यो भनेको थियो।
ए पुलमा अनिवार्य बस्नुपर्ने।
अनि त्यसपछि 1.5 वर्षको आएको होइन, मैले अलि चिन्नै सकिनँ कि फेरि अलि फरक सानो थोरै
ए त्यति बेला सानी हुनुहुन्थ्यो होला, अहिले
उहाँ
थोरै फरक
ठुलो छ।
चाहिँ अगाडि आएर बस्नुभएको थियो पुलमा, हामी चाहिँ दुईजना दिदीबहिनी भएर आएको थियो।
दिदीबहिनी आएको थियो।
अनि टाढादेखि अब पुलमा त उता पारीको मान्छे नि देख्छ नि त, अनि हेर्दाखेरि अब उहाँले चिन्न नसकेको मैले पनि चिन्दैन, टाढादेखि हेर्दा अब नजिकै गए पनि कन्फ्युज भयो कि नचिने जस्तै।
अनि कुसुम बजार गइयो, अनि चिसो चिसो खुवाऊँ, त्यसपछि त्यहीँबाट चाउमिन अनि त्यसपछि चाहिँ कुरा अलिअलि हुँदै आयो, अनि भाग्यौँ त्यहीँबाट।
चाउमिन पनि।
त्यो दिदीले चाहिँ गाली खायो, उर्मिला दिदीले चाहिँ घरमा धेरै धेरै गाली खाएछ, छोरी कहाँ लगिदिस् भनेर।
अब दिदीबहिनीसँग अब मैले चाहिँ घरमा अब उसको साथी भनेर म आएको थिएँ। अब उसलाई एक्लै झ्याउ लाग्छ, म नि जान्छु उसको साथी भनेर आएको। अनि घरमा त अब भेट्ने कुरा थाहा थिएन नि त, अब उसलाई मात्रै भनेको थिएँ अब मैले भेट्न जाने भनेर। अनि त्यसपछि दुई बहिनी भएर आएको। अनि घरमा चाहिँ ऊ मात्रै फर्किँदाखेरि म चाहिँ अब उहाँसँग भागेर आउँदाखेरि अब घरमा त अब मेरो बहिनीलाई अहिले छोरीलाई लिएर गएको अब खै भन्ने कुराहरू लिएर कराउनु भएको थियो मेरो बुवा मम्मीहरू। अनि त्यति बेला नै उहाँसँग अब उहाँले नि अब म त घरमा लिएरै आउने भन्ने कुरा गरेको छु, तिमीलाई नलिएर त म जाँदै जान्न भनेर मसँग कुरा फिक्स नहुँदै गाडी रोकेर मलाई त गाडीमै त्यो बस
ए फिक्स भएको छैन तर लाने नै हो।
यस्तै रोडमा हिँड्दा हिँड्दै अब लाने नै हो भनेर अब बाटो छेकेर अब ठ्याक्कै बस आयो। अनि बसलाई रोकेर अब बसको अगाडि पनि अब जान्न या गर्नु भएन। अनि खुरुक्क लगाएर बसेर अनि
तपाईँको घरदेखि त्यो पुल चाहिँ कति टाढा थियो?
धेरै टाढा छ, कति भने त्यति लाग्छ।
एक 4-5 घन्टा लाग्छ
आमामामा, 4-5 घन्टा तपाईँलाई भेट्न आएको उहाँ चाहिँ?
जङ्गलको बाटो, त्यही पनि जङ्गलको बाटो हो, 4-5 घन्टा लाग्छ।
त्यही भएर अब एक्लै हिँड्न डर लाग्छ भनेर उसलाई लिएर आएको थिएँ। फोनमा कुरा भएको थियो, अनि
एक हप्ता अगाडि
फोनमा के भएको थियो कुरा? भेट्ने भेट्ने।
भेट्ने मात्रै कुरा भएको थियो। तिमी चाहिँ कुसुम आऊ, म पनि त्यहीँ आउँछु, यहाँ चाहिँ घोराइदेखि जाने, म चाहिँ उता हाम्रो गाउँदेखि आउने भन्ने कुरा थियो। अनि एक हप्ता पहिले कुरा भएको, अब उसलाई पनि आउँछ भन्ने विश्वास लाग्यो, मलाई नि अब विश्वास छ अब ऊ आउँछ भन्ने। अनि त्यस्तै गर्दा अब म चाहिँ अब दिदीलाई लिएर आएँ। अनि
घरमा ठगेर आएको अरे।
के भनेर आएको?
म चाहिँ अब दिदीको काम छ अरे उता बजारमा, अनि दिदीको साथी जान्छु भनेर आएको। अनि दिदीलाई चाहिँ फेरि भेट्न जाम, म एक्लै डर लाग्छ भनेर।
ए दिदीलाई पनि ठगेको?
होइन, दिदीलाई त ठगेन।
भेट्न मात्रै जान्छु भने हो, तर बिहे नै गरेर आउँछु भने चाहिँ होइन।
होइन, बिहे त अब अचानक भयो, अब उहाँ दिदीलाई त भेट्न मात्रै जान्छु भनेर आएको।
अब जस्तो तपाईँ त घरबाट 4-5 घन्टाको यात्रा तय गरेर पुलसम्म जानुभयो, त्यो बिचमा चाहिँ के के कुराहरू सोच्नु भएको थियो?
हजुर।
कमलले मलाई लान्छ होला कि अथवा भेट मात्रै हुन्छ होला कि, कस्ता फिलिरहेको थियो?
होइन, कुराहरू त थियो छन् त, अब दिदीले पनि सोध्थ्यो अब यदि उसले के कमलले लगेरै गयो भने, अब जानुभयो भने म एक्लै फर्किन पऱ्यो भने के गर्छ, अब मलाई तेरो बुवा मम्मीले यस्तो भन्यो भने मैले के भन्ने, यताउता सोधिरहेको थिएँ। अनि मैले कुनै हालतमा पनि जान्न, त्यस ढुक्क हो जान्न, म भेट्न भनेर आएको छु, भेट मात्रै हुने हो, त्यसपछि चाहिँ फर्किने हो, ढुक्क हो त, म तँलाई गाली खुवाउँदिनँ भनेर कति कुराहरू गरेको थिएँ, तर भएन फेरि।
त्यो तपाईँले साँच्चीकै मनदेखि भन्नुभएको थियो कि लग्यो भने त जान्छु, दिदीलाई मात्रै भन्छु भन्नुभएको थियो, के थियो?
होइन, साँच्चीकै अब म त त्यति छिटो बिहे गर्छु जस्तो लागेको थिएन, तर मन त पराउँथेँ।
जाँदिनँ, भेट्ने मात्रै गर्छु भने।
अब
फोन यस्तो सम्पर्कै हुन्न थियो कि हाम्रो बिचमा, जस्तो अरूको मोबाइलबाट हुन्थ्यो, उनको मोबाइल छैन थियो, अरूको मोबाइलबाट हुन्थ्यो। अनि अब सायद गएपछि फेरि भेट होला नहोला भन्ने भयो मलाई पनि, त्यही भएर नि फेरि जाम जाम भनेर कर गरेको।
अब त तपाईँ त यता मध्यपश्चिमको, उहाँ चाहिँ पश्चिम भनेको कुसुम होइन, बाँके जिल्ला पर्यो त्यो होइन कि पर्दैन?
हजुर हजुर,
बाँके नै पर्यो,
बाँकी दाङमा पऱ्यो।
कुसुम त बाँके पर्छ, तर कुसुमभन्दा उता हाम्रो गाउँ दाङ नै पर्छ।
दाङै पर्यो होइन। अब दाङ त दाङै पर्यो, तर पश्चिमतिर लाग्नुभयो। यहाँबाट चाहिँ तपाईँ केमा जानुभयो? गाडीमा जानुभयो भेट्न?
म त गाडीमा गएको
तपाईँ 5 घन्टाको यात्रा गरेर पुलमा आइसक्नु भएको थियो।
हजुर, उहाँ
पहिले उहाँ आएको कि ए
होइन, म गएको थिएँ अगाडि,
आएको पहिला।
तपाईँ चाहिँ कोसँग जानुभएको थियो?
म त एक्लै गएको थिएँ।
आमामामा, एक्लै?
एक्लै गएको थिएँ, अगाडि गएर बसेको थिएँ। अनि आएपछि अनि धेरै बोल्नै सकिनँ, थोरै कुरा भयो। अनि त्यसपछि बजार गयो, अनि केही कुरा
के भयो होला है त्यो पहिलो भेटमा कुराहरू? तपाईँहरू एक त 15-16 वर्ष, 17-18 त्यस्तो हुनुहुन्छ।
मैले बोलेको भनेको यति यति बोल्यो, कस्तो चिन्नै नसकिने भयो, यति हो म बोलेको। त्यहाँबाट बोलिहाल्ने क्या मलाई केही पनि, त्यत्तिकै हिँड्दै गयो कुसुम बजारसम्म होइन, कुसुम बजारसम्म नबोलेर गयो।
मनले चाहिँ के भनिरहेको थियो त? के उद्देश्यले त्यहाँ गयो त्यो पनि थाहा छैन। जे होस् पुलमा भेट भयो, कस्ती भएको तिमी त नचिनिने भएको भनेर भन्नुभयो, त्यसपछि जाम भनेर।
यति भने हो। हाम्रो कुरा त्यति हुन्न थियो, त्यही भएर पनि बोल्न सकिनँ कि म, त्यस्तो भयो। अब कुरा त्यस्तो हुने भए त हुन्थ्यो। त्यो 1.5 वर्षमा 4-5 चोटि कुरा भनेको, त्यो भेट हुने कुरा पनि एक हप्ता पहिला भएको थियो, यो ठाउँमा जसरी पनि आऊ भन्ने कुरा भएको थियो, त्यति नै हो।
अब पहिलो भेटमा राम्री भएर आउनु भएको थियो कि दोस्रो भेटमा त?
पहिलो भेटमा अलि सिम्पल थियो, लास्ट भेटमा चाहिँ अलि रातो रातो कपालहरू बनाएर आएको, त्यही हो।
जे होस् भगाइदिउँ कि जे होस् हलचल चाहिँ भइसक्यो मुटुमा, अब भगाइदिन्छु मनमा चाहिँ भन्न नसके पनि।
त्यतिखेरसम्म त भएको छैन थियो होइन। अनि त्यतिखेरसम्म केही भएको छैन थियो। अनि बजारमा चाहिँ के सोधेँ, घरमा के सोधेर आउनुभयो भनेर भने होइन यिनले, म ल्याउँछु भनेर आम भने होइन, त्यहीबाट कुरा बिग्रियो क्या। अनि त्यसै जाम जाम भन्ने लाग्यो, अनि त्यसै भागम भन्ने कुरा भयो।
भागम भनेर कसले भनेको
मैले भनेको
उहाँले नै भन्नुभयो।
हो? तर सोध्न चाहिँ हजुरले सोध्नु भएछ घरमा के भनेर आउनुभयो?
पढ्छु पढ्छु भन्थेँ यिनले, कति 12सम्म पढ्छु अनि बिहा गर्छु, एसएलसी दिएर बसेको थिएँ, अनि पढ्छु 12सम्म, अनि त्यसपछि बिहा गराउनु भन्ने कुरा भएको थियो। अनि फेरि फोन हुन्न थियो हाम्रोमा, त्यही भएर नि भगाएको।
पढाउँछु यहीँ ल्याएर भन्नुभयो होला।
पढाउँछु भनिनँ।
ए भन्नु भएन, पछि पढाउनु भयो कि नै?
होइन, त्यतिमा समाप्त भयो पढ्ने कुरा।
अब तपाईँले त्यहाँनिर चाहिँ सोधेर ल्याएर आउँछु भन्दाखेरि चाहिँ स्वाट्टै आइहाल्नुभयो कि के भयो त?
खै बिर्सिहालेँ मैले, त्यो भने बिर्सेँ, घरमा के भनेर आउनु।
अनि दिदीलाई के भन्नुभयो त? म त जाँदै जान्न भनेको दिदीसँग।
दिदीले त यस्तो भन्नुभयो, अब जाने अब फोन सोन केही हुन्न, भोलि मन परिवर्तन हुनसक्छ, केही होला, अब जाने भए जा होइन, तेरो लागि जति पनि गाली खान्छु भनेर भन्नुभएको थियो। गाली पनि डेन्जर खानुभएछ होइन।
आफ्नै घरको दिदी साथी जस्तो, ए एउटै कुलको जानुभयो।
होइन, ठुलो ठुलो बुवाको छोरी। हजुर।
अनि उहाँलाई चाहिँ एक्लै पठाइदिनु भयो, तपाईँ चाहिँ कमलको हात पक्रेर आउनुभयो।
होइन, अब उहाँले मलाई जानै दिनु भएको छैन। अनि ऊ चाहिँ अब घर जान ढिला भयो, अब त्यति धेरै टाढा हिँडेर जानुपर्छ, अनि जाम भन्यो। अनि म चाहिँ अब उहाँको कुरा अब सुनिरहेँ। अनि यता अब उहाँले नि अब कर गरिराख्नु भएको छ, उसले नि उता जाम भनिरहेछ। अनि पछि दिदीले चाहिँ होस् फेरि जाने भए जाऊ, म एक्लै जान्छु, केही हुन्न, म बाटोमा गइहाल्छु, जाऊ जाने भयो भने। अनि मैले चाहिँ के अरे होइन म तँलाई जसरी पनि गाली खुवाउँदिनँ, उहाँ बरु हिँड्नुहोस् तपाईँ नि मसँगै मेरो गाउँसम्म पुग्नुहोस्, म उहाँ बुवा मम्मीको छेउमा एकैछिन देखिन्छु अनि भाग्छु।
उहाँलाई तपाईँले?
त्यो दिदीलाई बचाउनको लागि के हो, उहाँ पुगेर एकैछिन बस्छु अनि भागौँला बरु भनेको। उहाँले मान्दै मान्नु भएन, यहीँदेखि लिएर जाने भन्नुभयो। अनि दिदी
अब यस्तो उता गए उता गएपछि त अब के हुन्छ के हुन्छ भन्ने पनि भएन।
गाडी रोक्नुभयो, अब प्लानिङ पनि सक्यो दिमाग।
अब जान दिलान् नदिलान् थाहा पाउलान् के होला होइन, एक्लै गएको छु फेरि त्यो टाढा, त्यही भएर
गाडी रोक्नुभयो, टक्क गाडीमा राख्नुभयो।
गाडी रोकेँ। गाडी रोकेपछि त अब जानै पऱ्यो आउनै पऱ्यो, त्यहाँ करकर गर्नु त्यस्तो गरेन। त्यही भयो,
दिदी एक्लै जानुभयो उता।
गाली खानुभयो।
बिचरा बाटोमा आउँछ कि भन्दै हेर्दै गरेको थिएँ मैले, भन्थ्यो पछि फोन गरेर।
कस्तो त्यो त, कस्तो त्यो मोमेन्ट चाहिँ कस्तो पीडादायी जस्तो है, किनभने तपाईँ यता आउनुभयो, दिदीलाई एक्लै 3-4 घन्टा के के कुरा खेलाउनु भयो होला मनमा, के केही भन्नु भएन पछि?
हजुर भन्नुभयो।
फोन गर्नुभएको थियो राति, गाली कि त छोरी चाहियो कि त लास चाहियो कि मान्छे चाहियो भनेर भन्नुहुन्थ्यो अरे।
अनि मेरो छोरीलाई कस्तो बेच्न लगेको तैँले भनेर के के भन्नुभयो अरे मम्मीले। अनि